मेरो जन्म सिन्धुपाल्चोक जिल्लामा, तर म जन्मेको 2 महिनापछि म काठमाडौँ, हामी काठमाडौँ सिफ्ट भइहाल्यो र यही नै होला मेरो जावलाखेल 71 गुणा। म सानैदेखि नै मलाई घरबाट अलिकति टाढा नै भएँ म, किनभने मलाई हस्टेल राख्यो र सानैदेखि फ्यामिलीबाट अलिकति टाढा, किनभने फ्यामिलीले पनि आफ्नो काम गर्नुपर्ने थियो, म आफ्नो पढाइतिर, त्यही भएर मेरो त्यस्तो रमाइलो खालको चाहिँ छैन मेरो सानो बेलाको मेरो सम्झ्यो भने, किनभने होस्टेलको लाइफ त्यही त हो नि, र दुःख गर्नुपर्ने थियो त्यति बेला। म फ्यामिलीहरूबाट टाढा हुँदाखेरि होइन, साथीहरूको फ्यामिली आउँदाखेरि आफ्नो नहुँदाखेरि कि त्यस्तो हुन्थ्यो। त्यही त हो मेरो। म नबोल्ने, बोल्दै नबोल्ने, अनि मलाई टिचरहरूले पनि के कम्प्लेन गर्थ्यो, पूजा बोल्दै बोल्दैन भनेर कम्प्लेन गर्ने। अनि अति नै गरेपछि म क्लास 8सम्म मलाई बोल्दै बोल्दैन मात्रै भन्यो। अनि त्यसपछि मैले के गरेँ भने यति बोल्न थालेँ होइन, त्यो अब कति धेरै बोल्छ पूजा भनेर फेरि कमेन्ट गर्न थालेँ। अनि एकछिन सोचेँ आफूले, होइन नबोल्दा पनि सुख छैन, बोल्दा पनि सुख छैन, गर्नु चाहिँ के भन्ने खालको हुन्थ्यो। त्यति बेला म बोल्दै बोल्दैन थिएँ, मलाई यस्तै टाउकोमा यस्तै टिचरले यस्तै पिट्दा पनि म चुप्पो लाएर बस्थेँ अरे। अनि त्यसपछि चाहिँ नि म फ्यामिली भन्दा भन्दा त्यसपछि म बोल्न थालेको, यसरी खुल्न थालेको त्यसपछि नै होला। मैले स्कुलिङ सुदेशा हाई स्कुलबाट गरेको, त्यसपछि मैले +2 गरेँ नेसनल क्याम्पसबाट, त्यसपछि मैले ब्याचलर मास्टर मेरो क्याथबाट गरेँ। मैले +2 स्कुलिङ सकिने बित्तिकै मैले मार्केटिङ पढेको थिएँ, आर्ट्स लिएर, किनभने मलाई यो फिल्डमा आउन एकदमै इन्ट्रेस्ट थियो र एसएलसी दिने बित्तिकै मैले काम पनि गर्न थालेको, काम सँगसँगै मैले पढ्थेँ पनि। र फर्स्ट मैले काम गरेको भने टेलिभिजनै होला, टेलिभिजन थ्रु नै मैले काम गरेँ, त्यही म्युजिक भिडियोहरू गरेँ र यसरी नै यही फिल्डै होला। मैले अरू सबभन्दा सुरुमा अनि आइएनजिओमा पनि काम गरेको थिएँ, त्यो त्यसपछि यसरी नै यही नै होला। मैले एसएलसी दिने बित्तिकै काम गर्न थालेँ। म यस्तो हो, म क्लास 5देखि म शाहरुख खानको एकदम फ्यान हो। जहिले पनि कलाकारै बन्छु भनेर सोच्थेँ र टिभीमा हेर्दै शाहरुख खान हेर्दै अँगालो मार्ने अनि यहीसँग बिहे गर्छु भन्थेँ र ऊ जहाँ छ म पनि त्यहीँ हुन्छु भनेर मैले सानैदेखि नै मेरो रिजन यही नै थियो र आज उसकै फलो गरे जस्तो लाग्छ होइन हरेक चिज। अनि डिडिएलजी जस्तै एउटा फिल्म मेरो भइदियो हुन्थ्यो र सबैजना एउटा मन मस्तिष्कमा पुग्यो हुन्थ्यो भन्दाखेरि मेरो लागि प्रेम गीत बनिदियो र त्यो स्टिल अहिले बच्चाले पनि मलाई गीत भन्छ, सानो सानो बच्चाहरू चाहिँ मेरो फ्यान हुनुहुन्छ क्या, ठुलो भन्दा पनि सानो सानो, अनि प्राउड फिल गर्छु। अनि कल होना जस्तै फिल्म भइदियो हुन्थ्यो भन्दा अब हस्पिटलवाला सिन थियो नि शाहरुख खानको, त्यो मैले मस्तिष्क उसमा गरेँ। म एकदमै फ्यान नै हो उसको होइन। अनि यहाँ अस्ति नेपाल आउँदाखेरि मैले भेट्न पाइनँ, एकदमै रोएको थिएँ, किनभने एउटा कलाकार आफ्नो एउटा आइडल त हुन्छ नि, ऊ जस्तै बन्नु भनेर त्यो चाहिँ ऊबाट नै म यो फिल्डमा नै हो। भेट्यो भने त अभियसली एक्सप्रेस गर्छ होला आफ्नो फिलिङ्स होइन, अनि खुसी हुन्छु। त्यही त हो नि, आफ्नो आइडल मेन मेरो फ्रन्टमा छ भन्दाखेरि त त्यही त हो नि। जसलाई जस्तै मलाई कसैले मन पराउनुहुन्छ, मलाई भेट्दाखेरि एकदमै खुसी हुन्छ, रुनुहुन्छ, हग गर्नुहुन्छ होइन, अब त्यही त होला नि। म पनि फर्स्ट फिल्म मेरो मधुमास थियो र एकदमै गाह्रो भएको थियो काम गर्न, किनभने मेरो एकदमै गाह्रो त्यो काप्नुपर्ने, एकदमै एक्टिङ गर्दा रियल चिज आउँदाखेरि मेरो टाउको प्रेसर एकदमै दुख्थ्यो, म फेन्ट हुने खालको हुन्थ्यो। त्यति बेला आर्यन दाइले एकदमै मलाई सम्हाल्नुहुन्थ्यो, त्यो चिज एकदमै गाह्रो थियो मलाई। एउटा फर्स्ट फिल्ममै त्यस्तो खालको परिदियो अनि मिहिनेत एकदमै गरेको थिएँ र डेब्यु एज अ एक्ट्रेसमा अवार्डहरू पाएँ मैले। सम्झ्यो भने एकदमै राम्रो छ। गीतको टाइम थियो, गीतको टाइममा पनि रेडी साथीले गाली गर्नुहुन्थ्यो, किनभने म त्यति धेरै अब डर लाग्ने नि त आर्यन दाईको अगाडि होइन, अनि रुन्थेँ पनि, अनि आर्यन दाईले फकाउनुहुन्थ्यो। सम्झ्यो भने एकदमै रमाइलो क्षण छ फर्स्ट फिल्म। र त्यसपछि मेहनत गर्दै गएँ गर्दै गएँ, आज राम घाटीसम्म आएको छु र अडियन्सको साथ माया धेरै पाएको छु।
के गर्ने हो, अरू मान्छे फर्किन लाग्ने हो, कस्तो छ फ्युचर प्लान?
होइन, म चाहिँ कस्तो भन्नाले फ्युचर म कहिले सोच्दिनँ, म प्रेजेन्टमा जिउने मान्छे हो। आजसम्म मेरो के भइरहेको छ त्यो चाहिँ म एकदमै हेर्छु, भोलि के हुन्छ त थाहा छैन, भोलि म अगाडि केही होला, म होला नहोला थाहा छैन, म कहिले पनि पछाडि हेर्दै हेर्दिनँ। आज म अहिले यहाँ तपाईँहरूसँग छु भने चाहिँ म तपाईँहरूसँग जिइरहेको छु, त्यो चिजलाई मैले इम्पोर्टेन्स लिन्छु र यही यो मोमेन्टलाई चाहिँ म क्याप्चर गर्छु कि म अब यसपछि के हुन्छ त्यो चाहिँ याद गर्दिनँ। बोयफ्रेन्ड भन्नाले बोयफ्रेन्डहरू त धेरै नै छ, साथीभाइहरू होइन, तर अब यो नै मेरो फाइनल हो भन्ने चाहिँ छैन। अब सबैलाई चेक जाँच गर्दैछु होइन, अब हेरौँ के हुन्छ कस्तो हुन्छ थाहा छैन। अनि बिहे भनेको चिज पनि आफूले लेखे, अब त्यो लेखेर आएको हुन्छ भन्छ नि, अब गर्दिनँ भनेको त्यहीसँग गर्नुपर्ने पनि हुन्छ होइन।
अब नसोचेको चिजहरू पनि भइदिन्छ। तर अहिले चाहिँ म त्यो सोच चाहिँ छैन मेरो बिहे गर्ने। मलाई काम गर्ने एकदम इच्छा छ, काम गर्छु अनि अब म आफै केही गर्न सक्छु भनेपछि मात्रै बिहे गर्छु। मेरो जन्म सिन्धुपाल्चोक जिल्लामा, तर म जन्मेको 2 महिनापछि म काठमाडौँ, हामी काठमाडौँ सिफ्ट भइहाल्यो र यही नै होला मेरो जावलाखेल 71 गुणा। म सानैदेखि नै मलाई घरबाट अलिकति टाढा नै भएँ म, किनभने मलाई हस्टेल राख्यो र सानैदेखि फ्यामिलीबाट अलिकति टाढा, किनभने फ्यामिलीले पनि आफ्नो काम गर्नुपर्ने थियो, म आफ्नो पढाइतिर, त्यही भएर मेरो त्यस्तो रमाइलो खालको चाहिँ छैन मेरो सानो बेलाको मेरो सम्झ्यो भने, किनभने होस्टेलको लाइफ त्यही त हो नि र दुःख गर्नुपर्ने थियो त्यति बेला। म फ्यामिलीहरूबाट टाढा हुँदाखेरि होइन, साथीहरूको फ्यामिली आउँदाखेरि आफ्नो नहुँदाखेरि कि त्यस्तो हुन्थ्यो। त्यही त हो मेरो। म नबोल्ने, बोल्दै नबोल्ने, अनि मलाई टिचरहरूले पनि के कम्प्लेन गर्थ्यो, पूजा बोल्दै बोल्दैन भनेर कम्प्लेन गर्ने। अनि अति नै गरेपछि म क्लास 8सम्म मलाई बोल्दै बोल्दैन मात्रै भन्यो। अनि त्यसपछि मैले के गरेँ भने यति बोल्न थालेँ होइन, त्यो अब कति धेरै बोल्छ पूजा भनेर फेरि कमेन्ट गर्न थालेँ। अनि एकछिन सोचेँ आफूले, होइन नबोल्दा पनि सुख छैन, बोल्दा पनि सुख छैन, गर्नु चाहिँ के भन्ने खालको हुन्थ्यो। त्यति बेला म बोल्दै बोल्दैन थिएँ, मलाई यस्तै टाउकोमा यस्तै टिचरले यस्तै पिट्दा पनि म चुप्पो लाएर बस्थेँ अरे। अनि त्यसपछि चाहिँ नि म फ्यामिली भन्दा भन्दा त्यसपछि म बोल्न थालेको, यसरी खुल्न थालेको त्यसपछि नै होला। मैले स्कुलिङ सुदेशा हाई स्कुलबाट गरेको, त्यसपछि मैले +2 गरेँ नेसनल क्याम्पसबाट, त्यसपछि मैले ब्याचलर मास्टर मेरो क्याथबाट गरेँ। मैले +2 स्कुलिङ सकिने बित्तिकै मैले मार्केटिङ पढेको थिएँ, आर्ट्स लिएर, किनभने मलाई यो फिल्डमा आउन एकदमै इन्ट्रेस्ट थियो र एसएलसी दिने बित्तिकै मैले काम पनि गर्न थालेको, काम सँगसँगै मैले पढ्थेँ पनि। र फर्स्ट मैले काम गरेको भने टेलिभिजनै होला, टेलिभिजन थ्रु नै मैले काम गरेँ, त्यही म्युजिक भिडियोहरू गरेँ र यसरी नै यही फिल्डै होला। मैले अरू सबभन्दा सुरुमा अनि आइएनजिओमा पनि काम गरेको थिएँ, त्यो त्यसपछि यसरी नै यही नै होला। मैले एसएलसी दिने बित्तिकै काम गर्न थालेँ। म यस्तो हो, म क्लास 5देखि म शाहरुख खानको एकदम फ्यान हो। जहिले पनि कलाकारै बन्छु भनेर सोच्थेँ र टिभीमा हेर्दै शाहरुख खान हेर्दै अँगालो मार्ने अनि यहीसँग बिहे गर्छु भन्थेँ र ऊ जहाँ छ म पनि त्यहीँ हुन्छु भनेर मैले सानैदेखि नै मेरो रिजन यही नै थियो र आज उसकै फलो गरे जस्तो लाग्छ होइन हरेक चिज। अनि डिडिएलजी जस्तै एउटा फिल्म मेरो भइदियो हुन्थ्यो र सबैजना एउटा मन मस्तिष्कमा पुग्यो हुन्थ्यो भन्दाखेरि मेरो लागि प्रेम गीत बनिदियो र त्यो स्टिल अहिले बच्चाले पनि मलाई गीत भन्छ, सानो सानो बच्चाहरू चाहिँ मेरो फ्यान हुनुहुन्छ क्या, ठुलो भन्दा पनि सानो सानो, अनि प्राउड फिल गर्छु। अनि कल होना जस्तै फिल्म भइदियो हुन्थ्यो भन्दा अब हस्पिटलवाला सिन थियो नि शाहरुख खानको, त्यो मैले मस्तिष्क उसमा गरेँ। म एकदमै फ्यान नै हो उसको होइन। अनि यहाँ अस्ति नेपाल आउँदाखेरि मैले भेट्न पाइनँ, एकदमै रोएको थिएँ, किनभने एउटा कलाकार आफ्नो एउटा आइडल त हुन्छ नि, ऊ जस्तै बन्नु भनेर त्यो चाहिँ ऊबाट नै म यो फिल्डमा नै हो। भेट्यो भने त अभियसली एक्सप्रेस गर्छ होला आफ्नो फिलिङ्स होइन, अनि खुसी हुन्छु। त्यही त हो नि, आफ्नो आइडल मेन मेरो फ्रन्टमा छ भन्दाखेरि त त्यही त हो नि। जसलाई जस्तै मलाई कसैले मन पराउनुहुन्छ, मलाई भेट्दाखेरि एकदमै खुसी हुन्छ, रुनुहुन्छ, हग गर्नुहुन्छ होइन, अब त्यही त होला नि। म पनि फर्स्ट फिल्म मेरो मधुमास थियो र एकदमै गाह्रो भएको थियो काम गर्न, किनभने मेरो एकदमै गाह्रो त्यो काप्नुपर्ने, एकदमै एक्टिङ गर्दा रियल चिज आउँदाखेरि मेरो टाउको प्रेसर एकदमै दुख्थ्यो, म फेन्ट हुने खालको हुन्थ्यो। त्यति बेला आर्यन दाइले एकदमै मलाई सम्हाल्नुहुन्थ्यो, त्यो चिज एकदमै गाह्रो थियो मलाई। एउटा फर्स्ट फिल्ममै त्यस्तो खालको परिदियो अनि मिहिनेत एकदमै गरेको थिएँ र डेब्यु एज अ एक्ट्रेसमा अवार्डहरू पाएँ मैले। सम्झ्यो भने एकदमै राम्रो छ। गीतको टाइम थियो, गीतको टाइममा पनि रेडी साथीले गाली गर्नुहुन्थ्यो, किनभने म त्यति धेरै अब डर लाग्ने नि त आर्यन दाईको अगाडि होइन, अनि रुन्थेँ पनि, अनि आर्यन दाईले फकाउनुहुन्थ्यो। सम्झ्यो भने एकदमै रमाइलो क्षण छ फर्स्ट फिल्म। र त्यसपछि मेहनत गर्दै गएँ गर्दै गएँ, आज राम घाटीसम्म आएको छु र अडियन्सको साथ माया धेरै पाएको छु। होइन, म चाहिँ कस्तो भन्नाले फ्युचर म कहिले सोच्दिनँ, म प्रेजेन्टमा जिउने मान्छे हो। आजसम्म मेरो के भइरहेको छ त्यो चाहिँ म एकदमै हेर्छु, भोलि के हुन्छ त थाहा छैन, भोलि म अगाडि केही होला, म होला नहोला थाहा छैन, म कहिले पनि पछाडि हेर्दै हेर्दिनँ। आज म अहिले यहाँ तपाईँहरूसँग छु भने चाहिँ म तपाईँहरूसँग जिइरहेको छु, त्यो चिजलाई मैले इम्पोर्टेन्स लिन्छु र यही यो मोमेन्टलाई चाहिँ म क्याप्चर गर्छु कि म अब यसपछि के हुन्छ त्यो चाहिँ याद गर्दिनँ। बोयफ्रेन्ड भन्नाले बोयफ्रेन्डहरू त धेरै नै छ, साथीभाइहरू होइन, तर अब यो नै मेरो फाइनल हो भन्ने चाहिँ छैन। अब सबैलाई चेक जाँच गर्दैछु होइन, अब हेरौँ के हुन्छ कस्तो हुन्छ थाहा छैन। अनि बिहे भनेको चिज पनि आफूले लेखे, अब त्यो लेखेर आएको हुन्छ भन्छ नि, अब गर्दिनँ भनेको त्यहीसँग गर्नुपर्ने पनि हुन्छ होइन। अब नसोचेको चिजहरू पनि भइदिन्छ। तर अहिले चाहिँ म त्यो सोच चाहिँ छैन मेरो बिहे गर्ने। मलाई काम गर्ने एकदम इच्छा छ, काम गर्छु अनि अब म आफै केही गर्न सक्छु भनेपछि मात्रै बिहे गर्छु।